ल है नेपाली जनताहरू, why Balen, why Balen भन्ने क्वेसन त सबलाई होला नि, होइन? प्रधानमन्त्री बालेनलाई बनाउनु पर्छ है। किनभने तपाईँको घरमा को को हुनुहुन्छ? हजुरबाबा, बुवा, अनि हामीहरू, अनि जेन्जी भाइहरू, त्यसपछि हाम्रो छोराछोरीहरू, त्यति छ नि होइन नेपाल समाजमा, परिवारमा। त्यसमा कमाएर ल्याउने कसले हो? हाम्रो एजकोले हो नि, होइन? हो कि होइन? हामी केटा या केटी हाम्रो एजकोले हो नि त कमाएर ल्याउने, हो कि होइन? त्यसको सोच विचारले चल्यो भने बल्ल हुने हो नि त, होइन? त्यही भएर हाम्रो देशमा पनि सेम त्यस्तै छ हेर केटा। बुढाहरू हाम्रो बाको एजहरूको र हाम्रो एजको, त्यहाँ पनि हाम्रै एजको आउनुपर्छ के, कमाउने ठाउँमा हाम्रै एजको हुनुपर्छ के, अनि बल्ल देशले कमाउँछ अरे केटा हो। नभए त हाम्रोमा के छ, हजुरबाहरू बस्नुभएको छ त्यहाँ। हजुरबाहरू बसेर कहाँबाट हुन्छ तिनीहरूसँग न, अब बुढो भइसक्नुभयो बिचरा उहाँहरू, अब राम्ररी दिमाग चल्दैन, सबै कुराहरू राम्ररी चल्दैन कि, जति जे भने बुढो भएपछि सब चिज शरीरको ताकतहरू सब भ्याइँदै जान्छ के। त्यहाँ पनि त कमाउने मान्छे बस्नु पऱ्यो नि, हो कि होइन? हाम्रो एजको बस्नु पऱ्यो नि त। त्यही भएर त्यहाँ एकदम बालेन चाहिँ एकदम दामी मान्छे छ के। मलाई चाहिँ खतरा एकदम मनाल त्यो के भन्छ, एकदम दामी छ के मान्छे, मनले सफा छ के। अब यत्रो राजनीतिमा उठेछ होइन, तर कसैको बारेमा एक शब्द नराम्रो नि भनेको सुनेको छैन कि मैले त्यो मान्छेले। यो यस्तो उस्तो केही भनेको छैन के, आफ्नै उस गरिरहेछ। मान्छे एकदम दयालु छ क्या र दिमागदार पनि छ के, पढे लेखेको पनि छ हेर केटा हो, छ कि छैन ल भन। इन्जिनियर गरेको छ भनेपछि त डेकोरेसन गर्ने मान्छे हो कि इन्जिनियर भनेको, हो कि होइन? हाम्रो देशै रिसोर्ट छ केटा हो, हेर रिसोर्ट जस्तै छ नि, तराईमा पनि यति हरियाली कहाँ देखिन्छ यार, विदेशमा कतै छ? छैन। भनेपछि हाम्रो होल देशै रिसोर्ट हो। त्यो बालेनले सिँगार्छ केटा हो। त्यही भएर बालेनलाई प्रधानमन्त्री चाहिँ बनाउनै पर्छ अरे केटा हो। बालेनले सिँगार्छ, त्यही भएर बालेन एकदम आवश्यक छ हेर। पढे लेखेको छ, म्यानेजमेन्ट गर्न जाने छ मान्छे, दयालु छ, कसैलाई केही भन्दैन, सबलाई माया गर्छ, बच्चाहरूलाई पनि माया गर्छ, आफ्नो एजको केटाहरूलाई पनि माया गर्छ, आफूभन्दा सिनियरलाई पनि माया गर्छ। भनेपछि हामीलाई यस्तै चाहिएको हेर केटा प्रधानमन्त्री, सिँगार दिन्छ बालेनले खतरा। ल है त केटा हो, त्यही भएर भोट फर घन्टी योपालि। आँखा चिम्लेर काङ्ग्रेस माओवादी जुनै पार्टीको भयो नि हान्दे केटा हो घन्टीमा योपालि। नै त बा आमा तपाईँहरू एक्लै बसालिदिन्छ यिनीहरूले नेताहरूले। तपाईँहरूलाई छोराछोरी साथमा चाहिएछ भने हान्नुहोस् घन्टीलाई आँखा चिम्म गरेर योपालि घन्टी।